सो आज चाहिँ हामी गिट ब्रान्चको बारेमा कुरा गर्छौँ। त्यसको लागि पहिला जसरी एउटा म फोल्डर बनाउँछु गिट भन्ने, then त्यो फोल्डरभित्र गएर गिट ब्यास ओपन गर्ने, एउटा फाइल क्रिएट गर्ने, त्यस पछाडि गिट इनिट गर्ने। यति गर्ने बित्तिकै यहाँनिर एउटा मास्टर भनेर आउँथ्यो र एक्ज्याक्टली यो के हो भनेर अहिलेसम्म हामीले कुरा गरेको थिएन, हो त्यसकै बारेमा चाहिँ आजबाट स्टार्ट हुन्छ। सो मास्टर अथवा मेन भन्ने एउटा ब्रान्च हुन्छ on the basis of your installation process. So एउटा मैले सपोज मेन ब्रान्च भनेर लेखेँ है त। सो ब्रान्च एक्ज्याक्टली भनेको चाहिँ हामीले काम गर्ने ठाउँ हो। मैले ब्रान्चमा काम कसरी गरेको थियो पहिला भन्दाखेरि चाहिँ एउटा ब्रान्च थियो मेरो, इनिट गर्ने बित्तिकै एउटा अटोमेटिकली एउटा ब्रान्च बन्थ्यो। त्यो ब्रान्चमा म के गर्थेँ त, एउटा बटन एड गर्थेँ अनि त्यसलाई के गरिदिन्थेँ, कमिट गरिदिन्थेँ म। त्यस पछाडि फेरि मैले अरू केही बनायो, अब नयाँ बार बनाएँ अरे, फेरि त्यसलाई म के गरिदिन्थेँ, एड, त्यसपछि कमिट। सो यसरी नै चाहिँ एउटा लिनियर फ्लोमा चाहिँ काम गरिरहेको थियो अहिलेसम्म चाहिँ। बट अब चाहिँ हामीले एक्ज्याक्टली गिटमा ब्रान्चमा काम गर्ने भन्यो भनेदेखि चाहिँ यस्तो लिनियर फ्लो हुँदैन। हामीले गिटमा ब्रान्च बनाउनुको कारण भनेको चाहिँ सबभन्दा फर्स्ट रिजन भनेको चाहिँ एक्सपेरिमेन्ट गर्नको लागि हो। यसको मिनिङ चाहिँ सपोज मैले एउटा बटन बनाउँदै थिएँ अरे, मलाई बटनको कलर चाहिँ ग्रिन राख्न मन लाग्यो एकचोटिको लागि। सो मैले ग्रिन बटन भन्ने अर्को एउटा ब्रान्च बनाउँछु, जुन मेरो मास्टर अथवा मेन थियो नि त्योभन्दा अर्को एउटा मैले ब्रान्च बनाउँछु। मलाई सेम बटनमै चाहिँ के चेन्ज गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई ब्लू बटन बनाउनु पर्यो, ब्लू बटन। सो यसरी मैले मेन ब्रान्चकै सब ब्रान्चेसहरू बनाइदिन्छु, ग्रिन बटन र ब्लू बटन भनेर, किनकि मलाई के टेस्टिङ गर्नु हो त, कुन चाहिँ बटनको कलर चाहिँ राम्रो देखिन्छ भनेर टेस्टिङ गर्नु छ र मलाई चाहिँ सेम फाइलमै काम गर्नु मन छ। सो यसको लागि चाहिँ म यसरी डिफ्रेन्ट चिज बनाइदिन्छु। अब बटनसँग एसोसिएटेड टास्क होला, टास्क गरेँ मैले हो, अनि त्यस पछाडि म के गरिदिन्छु त, कमिट गरिदिन्छु त्यसलाई फेरि। And at the end suppose एकजना हाम्रो म्यानेजर छ अरे, म्यानेजरले अब चेक गर्नु पऱ्यो अरे यो चिजलाई। म्यानेजरले फर्स्टमा के हेर्छ त, मैले यो ग्रिन बटनमा के के काम गरेको छु हेर्छ, त्यस पछाडि मैले ब्लू बटनमा के के काम गरेको छु हेर्छ। त्यस पछाडि ल सपोज अब उसलाई चाहिँ ग्रिन बटन मन पर्यो अरे तर ब्लू बटन चाहिँ मन परेन अरे। सो अब उसले के गर्नु पर्यो त, मैले ग्रिन बटनमा जुन काम गरेको थिएँ त्यसलाई मेरो मेनमा गएर जोडिदिनु पर्यो। हो त्यही चिजलाई चाहिँ हामीले मर्जिङ भनेर भनिन्छ। सो त्यो चिज गर्नको लागि चाहिँ सिम्पल यहाँनिर हामीले एउटा मर्जिङ गर्ने भनिन्छ। मर्जिङले चाहिँ सिम्पली जुन मेन थियो पहिल्यैबाट, जसबाट चाहिँ हामीले यो ब्रान्चेसहरू निकालेको थियो हो, त्यसमा लगेर हामीले जुन भन्यो त्यही ब्रान्चलाई गएर चाहिँ जोडिदिन्छ। अनि यही जोड्ने प्रोसेसलाई चाहिँ हामीले गिटमा चाहिँ मर्जिङ भनिन्छ। So whatever the blue button, अब ब्लू बटनलाई के गरिदिने त, डिलिट गरिदिने, सिम्पल ब्रान्चलाई डिलिट गरिदिने। यसले हाम्रो कुनै नि कोडलाई एफेक्ट गर्ने भएन। हो त्यही कोडलाई एफेक्ट नगर्ने भएर नै यसलाई चाहिँ के भन्ने हो त, एक्सपेरिमेन्ट गर्नलाई युज गर्ने भनेर भनेको हो। अब नेक्स्ट भनेको चाहिँ टास्क सेपरेट गर्नु पर्यो अरे। अब यसको मिनिङ के हो त, सपोज मैले अथवा म मात्र होइन, यहाँनिर दुई तिनजना छ अरे काम गर्नको लागि चाहिँ। यो मेन मान्छेले मेन ब्रान्चमा काम गर्दैछ अरे। अब म अथवा कोही जुनियर आयो अरे, जुनियर लेभलको मान्छेले अब के गर्छ त, उसलाई सानो टास्क दिए अरे सिम्पल HTML page बनाउन। र सिनियर लेभलको मान्छेले चाहिँ के गरिरहेको अरे, सपोज ब्याक एन्ड लेखिरहेको अरे। अब उसले आफ्नो ब्रान्चमा काम गरिरहेछ, कमिट गर्दै जान्छ। मैले पनि के गरेँ हो त, मेनबाट एउटा ब्रान्च ताने हो, म पनि कमिट गर्दै जान्छु टास्कहरू हाल्दै। अब यो केसमा त के हुँदैछ त, मेनमै चेन्जेस हुँदैछ नि। अब यो चिजलाई मर्ज गर्न मिल्छ होला त?
अफकोर्स मिल्छ, नमिल्ने भए त हामीले ब्रान्चेसमा कामै गरिँदैन थियो। सो यसमा पनि सिम्पल प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँ मेनबाट काम गर्दै गएको मान्छेले आफ्नो काम सकाइसक्छ र मैले पनि यतापट्टि काम सकाइसक्छु। त्यस पछाडि दुवैको कामलाई लगेर चाहिँ हामीले मर्जिङ गरिन्छ। ओके, भनेपछि हामीले गिटको ब्रान्चेस चाहिँ सेपरेट टास्कहरू बनाउनुको लागि पनि काम हुँदो रहेछ। ओके, सो यति त भनियो। अब कसरी काम गर्ने एक्ज्याक्टली गिटमै गएर हेरौँ है त। सो पहिला जसरी नै यहाँ जाने, ओपन विथ VS code गरौँ अथवा यो फेभरेट आइडी, टर्मिनल ओपन गर्ने, कन्ट्रोल टिल्टा अथवा यहाँ गएर न्यू टर्मिनल गर्ने। त्यस पछाडि यहाँ गएर गिट ब्यासमा चेन्ज गर्ने, किनकि गिट ब्यासमा मात्रै यसरी मास्टरहरू भनेर देखाउँछ। यो देखियो भने चाहिँ हामीले काम गर्न सजिलो हुन्छ। VS code use गरेको भनेदेखि यता देखाउँछ, इन्टेलिजे जस्तो टुल्सहरू युज गरेको भने यता माथितिर कहीँ देखाएको हुनुपर्छ मास्टर्स भनेर। ओके, मसँग एउटा index.html भन्ने फाइल छ अरे। म यसमा बोइलर प्लेट हाल्छु। बोइलर प्लेट गर्नको लागि सिम्पल एक्सक्लामेसन हान्ने अनि इन्टर हानिदिने। ओके, यो मेरो के रहेछ त, h1 from master, यो चाहिँ मास्टरमा छ हो। अब यसलाई म के गर्छु त, अघि मैले भनेको थिएँ नि git add minus minus a गरिदिन्छु। त्यस पछाडि git commit minus m मास्टरको काम। ओके, यति गरेँ। यो सबै मैले केमा गरेँ त, मास्टर भन्ने ब्रान्चमा गरेँ हो। गिट लग -1 गऱ्यो भनेदेखि के आउँछ त, मैले प्रिभियसली गरेको काम आउँछ। ओके, यहाँसम्म ठिक छ, यहाँसम्म पहिला पनि गरे हो। नयाँ के छ त, अब हामीले सिक्ने चाहिँ गिट ब्रान्च भन्ने कमान्ड छ एउटा। यो गिट ब्रान्च भन्ने कमान्डले चाहिँ हाम्रो कोडमा कतिवटा ब्रान्चेस छ भनेर देखाउँछ। अहिलेसम्म हामीले त बनाएकै छैन, सो त्यसको मिनिङ त अब एउटा बनाउनु पर्यो नि त। So git checkout -b अनि ब्रान्चको नाम दिने टेस्ट। ओके, ग्रिन र ब्लू बटनकै गरौँ न त। टेस्ट ग्रिन भनेर एउटा मैले ब्रान्च बनाएँ। अब फेरि मैले गिट ब्रान्च भनेर चेक गरेँ भनेदेखि के हुन्छ त, टेस्ट ग्रिनमा चाहिँ हाइलाइट भएर स्टार लागेको छ। यतापट्टि पनि हेर्ने हो भने टेस्ट ग्रिन भनेर चेन्ज भएको छ, यहाँ पनि चेन्ज भएको छ। सो यसको मिनिङ चाहिँ अब म नेक्स्ट ब्रान्चमा गइसकेको छु। अब यसमा मैले केही चेन्जेस गरेर सपोज यहाँनिर मैले अर्को एउटा के बनाइदिएँ त, बटन बनाइदिएँ। यो बटनमा के छ त, ग्रिन बटन छ अरे। ल, ग्रिन बटनमा मैले काम गरेँ। काम गर्ने बित्तिकै के गर्ने भने मैले git add minus minus a git commit minus minus m green button added. यो केमा काम भयो त, टेस्ट ग्रिनमा। अब सपोज मलाई फेरि के गर्नु पर्यो त, ब्याक टु मास्टर जानु पर्यो अरे। यसको एउटा फ्लो पनि बनाइहालौँ है त। म के थिएँ, मास्टरमा थियो हो। मैले मास्टरबाट के गरेँ त, एउटा ब्रान्च निकालेँ, कुन चाहिँ टेस्ट ग्रिन भनेर एउटा मात्र ब्रान्च निकालेँ। अब मैले मास्टरमा केही चेन्जेस गरेको छैन, किनकि मैले यसमा कमिट गरिसके पछाडि बल्ल ब्रान्चेस बनाएँ नि त। सो टेस्ट ग्रिन र मास्टर भनेर बराबर थियो, तर मैले के गरेँ त, अब टेस्ट ग्रिनमा अर्को एउटा चिज थपिदिएँ। मैले टेस्ट ग्रिनमा के थपिदिएँ भन्दाखेरि चाहिँ बटन एड गर्ने कमिट थपिदिएँ। ल, यसलाई म के गरिदिन्छु, C1 भनेर लेखिदिन्छु। एउटा मैले नयाँ कमिट थपिदिएँ। अब नेक्स्ट मैले के गर्नु पऱ्यो त, फेरि अब मलाई मास्टरमा जानु मन छ अरे। सो त्यसको लागि म के गर्छु भन्दाखेरि चाहिँ गिट चेकआउट, अघि जे लेखाएको थिएँ त्यही सिम्पल, यसमा चाहिँ यो माइनस बी भनेर चाहिँ दिँदैन। माइनस बीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नयाँ ब्रान्च बनाइदिन्छ। हामी चाहिँ नयाँ ब्रान्च बनाउनु छैन नि त, जुन एक्जिस्टिङ ब्रान्च छ त्यही ब्रान्चको नाम दिने। यो गर्ने बित्तिकै यहाँनिर मास्टर भनेर चेन्ज हुनुपर्छ र हामीले यहाँ पहिला जुन काम गरेको थियो नि त्यो पनि हटेको हुन्छ। अब मलाई के गर्नु मन छ त, मास्टरकै अर्को एउटा ब्रान्च बनाउनु मन छ। फर्स्टमा मास्टरमा जान्छु, म गइसकेँ। अब त्यसमा गएर के गर्छु, गिट चेकआउट -b, अनि त्यस पछाडि ब्रान्चको नाम के त, टेस्ट ब्लू भनेर बनाउँछु। अब फेरि यसमा पनि म के गर्छु त, सेम काम गरिदिन्छु, बटन ब्लू बटन एडेड हो। अनि त्यस पछाडि यसलाई म यतैबाट कमिट गरिदिन्छु। अब प्लस गर्ने, त्यस पछाडि कमेन्ट म्यासेज लेख्ने, ब्लू बटन एडेड। मैले यो कहाँ काम गरेँ त, अब टेस्ट ब्लूमा काम गरेँ। अब टेस्ट ब्लूमा पनि अर्को एउटा के आयो त, C1 आयो। टेस्ट ब्लूको पनि आफ्नै कमिट 1 आयो। अब आयो म्यानेजर, म्यानेजरले हेऱ्यो ग्रिन र ब्लू बटन, के मन पर्यो त, ग्रिन बटन मन पर्यो। सो अब के गर्नु पर्यो त, हाम्रो जुन चलिरहेको मास्टर थियो नि हो, त्यसमा गएर अब के गरिदिनु पर्यो, यसले मर्ज गरिदिनु पर्यो ग्रिनलाई चाहिँ। सो अब त्यही गरौँ। त्यसको लागि हामी के गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा हामी कहाँ चाहिँ मर्ज गर्नुपर्ने हो, मलाई मास्टरमा चाहिँ ग्रिनलाई मर्ज गर्नुपर्ने हो नि हो। अब हामी त्यहीँ जाने। फर्स्टमा कहाँ जानु पर्यो, टेस्ट ब्लूमा छ म, अब कहाँ जानु पर्यो, मास्टरमा जानु पर्यो। जाने प्रोसेस गिट चेकआउट अनि मास्टर। यति गर्ने बित्तिकै म मास्टर ब्रान्चमा गएँ। मैले मर्ज गर्नु पर्यो, गिट मर्ज भन्ने कमान्ड छ, केलाई मर्ज गर्ने, टेस्ट ग्रिनलाई चाहिँ मर्ज गर्ने। यति गर्ने बित्तिकै चाहिँ ग्रिन ब्रान्च चाहिँ अब हाम्रो मर्ज भयो भनेको यहाँनिर ग्रिन बटन लेखेको आयो। त्यसो भए अब ब्लू बटनको काम के भयो त, ब्लू बटनलाई हामीले के भनेको थियो त प्रिभियसली, अब यो ब्रान्च पुरै डिलिट गरिदिने। सो डिलिट गर्ने सिम्पल प्रोसेस भनेको चाहिँ गिट ब्रान्च -d अनि त्यस पछाडि ब्रान्चको नाम टेस्ट ब्लू। अब यसमा एउटा सानो प्रब्लम देखाउँछ, तर त्योभन्दा अगाडि म के गरिदिन्छु भन्दाखेरि चाहिँ यो ग्रिनलाई ब्रान्चलाई पनि फालिदिन्छु, किनकि यो पनि मर्ज भइसक्यो, अब मलाई चाहिएन हो। त्यसको लागि अब म त्यो पनि फालिदिन्छु, -d test green भनिदिन्छु। अब यो त डिलिट भइसक्यो, चेक गर्नलाई गिट ब्रान्च आने भयो, सो डिलिट भइसकेछ त्यो। तर हामीलाई ब्लू चाहिँ डिलिट गर्न दिएन अघि। यो किन नदिएको भन्दाखेरि चाहिँ हामीले यसमा केही चिजहरू मर्ज गरेको छैन नि त हो, त्यही भएर नदिएको हो। यसको सिम्पल सोल्युसन भनेको चाहिँ स्मल डी को सट्टामा क्यापिटल डी युज गर्ने। सो यो गर्ने बित्तिकै चाहिँ अघि हामीलाई मर्ज नभएसम्म डिलिट नगरेको थियो नि, गर्न नदिएको थियो नि, हो त्यो चाहिँ अब डिलिट हुन्छ। चेक गर्नको लागि गिट ब्रान्च गरिदिने। सो अब मसँग मास्टर मात्र छ, मैले के गरिसक्यो, मर्ज गरिसक्यो। अब फेरि अहिलेकै कन्डिसनमा जाऊँ न त। ल म टेस्ट ब्लू म अहिले छोडिदिन्छु। मलाई के गर्नु छ त, एउटा नयाँ ब्रान्च बनाउन मन छ र मास्टरमा पनि काम गर्नु मन छ। ल सपोज अब दुईजनाले काम गर्दैछ, मास्टर एकजना रे र अर्को एकजना मान्छे, गिट चेकआउट -b रामै लेखौँ। ल अब यो रामले के काम गर्दैछ अरे भन्दाखेरि चाहिँ रामले यहाँनिर अर्को एउटा h2 हाल्दैछ अरे, राम टास्क हो। रामले के गर्यो त, index.html मा गयो अनि त्यहाँनिर गएर एउटा केही टास्क गरेछ। रामले एउटा टास्क गर्यो र कमिट गरिदियो। अब मलाई के गर्न मन छ, मास्टरले पनि एउटा टास्क गर्छ अनि कमिट गरिदिन्छ। अब सपोज म फेरि के गर्नु पर्यो, गिट चेकआउट मास्टर, यहाँ गएर मास्टरले पनि अर्को एउटा टास्क बनाइदियो अरे। मास्टरले चाहिँ अब के गर्यो भन्दाखेरि चाहिँ अर्को एउटा फाइल बनायो अरे अनि त्यसमा केही काम गर्यो अरे। सो यसले पनि सिम्पल के गरिदिन्छ, मास्टरको काम भयो। अब मैले के गर्नु पर्यो त, मास्टरले गरेको कमिट र रामले गरेको कमिटलाई के गरिदिनु पर्यो त, अब फेरि मर्ज गरिदिनु पर्यो। त्यो गर्नको लागि कमान्ड के होला त, सिम्पल अघि हामीले जे लेखेको थियो त्यही चिज हुन्छ, गिट मर्ज। सबभन्दा फर्स्टमा त चेक गर्नु पर्यो, मास्टरमा लिएर आउनु मन छ रामको काम, त्यसो भए म कहाँ जाने, मास्टरमा जाने।
मैले के गर्नु पर्यो त? रामको कामलाई चाहिँ मर्ज गरिदिनु पर्यो। सो गिट मर्ज राम गरिदिन्छु। यति गर्ने बित्तिकै के भयो त? अब मैले सिम्पली जे भनेको थिएँ, मास्टरको कमिट र रामको कमिट गएर मर्ज भइदियो। त्यो चिज मैले कहाँ हेर्न मिल्यो त? यहीँ रामको टास्क आइसक्यो, मास्टरको मास्टरकै काम छँदैछ। सो यो दुइटै काम चाहिँ मर्ज भयो अहिलेको लागि। अब हामीले प्रोडक्सन लेभलमा काम गर्दाखेरिमा अघि मैले ग्रिन बटनलाई डिलिट गरेको थिएँ नि, हो त्यसरी चाहिँ कहिले पनि डिलिट गरिँदैन, किनकि प्रिभियस हाम्रो कामहरू पनि हामीले चाहिँ हेरिन्छ ब्रान्चेसहरूमा काम गर्दाखेरिमा चाहिँ। सो ओके, यति भयो है। हामीले केही गरियो, टेस्टिङ गरियो, एउटा एक्सपेरिमेन्ट गरियो, त्यस पछाडि दुई तिनजनासँग काम गर्नेवाला पनि हेरियो। ओके, अब त्यस भए गिटमा काम गर्नलाई यति सजिलो रहेछ भनेदेखि एउटा सिम्पल टास्क पनि गरिहेरौँ न त। अर्को एउटा म ब्रान्च बनाउँदैछु गिट। ओके, यसको लागि चाहिँ म भिजुअल चिज युज गर्छु है त। भिजुअल भनेको चाहिँ यतैबाट। सो यहाँ जान्छु, क्रिएट न्यू ब्रान्च गरिदिन्छु। ब्रान्चको नाम के राख्छु त म? एउटा ब्रान्चको नाम म के राखिदिन्छु त? कन्फ्लिक्ट भनेर। ओके, कन्फ्लिक्ट के हो अहिले हेरौँ। सो एउटा मैले कन्फ्लिक्ट भनेर ब्रान्च बनाइदिएँ, यतापट्टि स्विच भइसक्यो। यहाँनिर किन स्विच भएको देखाएन भन्दाखेरि चाहिँ यो चिज अपडेट भएको छैन। ए अब चाहिँ स्विच भइसक्यो है। यतापट्टि स्विच भयो भन्ने बित्तिकै यतापट्टि पनि स्विच हुन्छ। यो अपडेट नभएको चाहिँ मैले टर्मिनल रन नगरे भएर हो। ओके, मैले यो ब्रान्चमा स्विच गरेँ भनेपछि अब यो ब्रान्चमा त के काम गर्नु पर्यो। ओके, यो रामको टास्क जुन थियो त्यसमा गएर मैले कन्फ्लिक्टको काम भनेर एउटा चिज एड गरेँ। भिजुअली नै काम गरौँ, प्लस गरौँ कन्फ्लिक्टको काम। फेरि हामी के गरौँ त? मास्टरमा स्विच गरौँ। स्विच गर्नलाई सिम्पल छ, यहाँ क्लिक गर्ने अनि कुन हो त? मास्टर भन्ने ब्रान्चमा जाने। मास्टर ब्रान्चमा के छ त? रामको टास्कै छ। यसमा अब के गरिदिउँ? मास्टरको काम राखिदिउँ। यसलाई नि सेभ गरौँ। सेभ गरिसके पछाडि प्लस एन्ड कमिट। अब हामी कुन कुन स्टेजमा छौँ त? मास्टरले नि काम गर्यो, मास्टरले नि कमिट गर्यो, अनि त्यस पछाडि कन्फ्लिक्टले पनि कमिट गर्यो। अब प्रोसेस के बाँकी रह्यो त? मर्जिङ गर्ने। सिम्पल। यो मर्जिङ चाहिँ हामी भिजुअली नगरौँ किनकि कोडमा केही चिज हेर्नुपर्छ। गिट स्ट्याटस गरौँ। हामी अहिले कहाँ छौँ? मास्टरमा छौँ। मास्टरमा के लिएर आउँछ त? यो कन्फ्लिक्टको काम लिएर आउनु मन छ अरे हो। त्यसको लागि म के गर्छु त? गिट मर्ज कन्फ्लिक्ट भनेर हानिदिन्छु। स्पेलिङ चाहिँ ठिक हुनुपर्छ है। कन्फ्लिक्ट भन्ने ब्रान्च ठिक छ है। अब मैले ट्याक्क इन्टर हान्ने बित्तिकै यहाँनिर एउटा चिज आउँछ, merge conflict in index.html भनेर आउँछ र यहाँनिर मर्जिङ फेल्ड भनिदिन्छ। हो, यसलाई भनिन्छ हाम्रो ब्रान्चमा आएको कन्फ्लिक्ट्सहरू। र गिटमा काम गर्ने मेन चिज भनेकै चाहिँ हामीले कन्फ्लिक्ट्सहरू रिजल्भ गर्नलाई सक्नुपर्छ। यहाँनिर केही चिज देखिरहेको छ, यो सबै जुन कन्फ्लिक्टहरू किन आउँछ, के हो को बारेमा चाहिँ हामी नेक्स्ट टाइम कुरा गर्नेछौँ।